So hello friends, good morning सबैजनालाई। आज चाहिँ म त्यस्तै 5 आवरको स्लिप लिएर उठेँ होइन, हल्का किन मलाई त्यस्तो धेरै निन्द्रै चाहिँदैन क्या अहिले चाहिँ। आजको मेरो डेली रुटिन चाहिँ रहेको छ, पहिला ब्याडमिन्टन खेल्ने अथवा पार्क एन्ड डग भनेको डग टाइम भनेको Luna's time and working job session and hygiene. So यो चाहिँ हाम्रो डेली रुटिन रहेको छ। र यसमा मोस्ट रमाइलो भनेको चाहिँ हो ब्याडमिन्टन र गो पार्क हो, त्यसपछि डग टाइम पनि हो, तर working job session is the must. यसमा चाहिँ नलेजेबल चिजहरू छ। सो यसमा चाहिँ इन्टरटेनमेन्ट अथवा काइन्ड अफ फन त्यस्तो छ क्या। सो आजको मेरो डेली रुटिन हजुर देखिसक्नुभयो। सो त्यसलाई कपीमा हेर्दा र रियलमा हेर्दा चाहिँ धेरै डिफ्रेन्ट देख्न सकिन्छ क्या। सो आज चाहिँ स्याटरडे, सो आज पनि म काममा जानुपर्छ। That's the uniqueness of my. So हाम्रो भिडियो स्टार्ट गरौँ है त अब। So as you can see, this is my, यो चाहिँ मैले सिड जर्मिनेसन गरेको थिएँ अस्ति। सो यो चाहिँ टमेटो हो, यो चाहिँ राम्रोसँग उम्रेछ होइन। सो अब मेरो काम चाहिँ के भन्दाखेरि यसलाई चाहिँ एउटा गमलामा सार्ने के, यो यिनीहरू मलहरू होइन, यसमा चाहिँ सार्ने। अनि त्यसपछि चाहिँ अनि 4-5 दिनपछि चाहिँ ठुलो 12 बाई 12 ब्यागमा सार्ने क्या, अलिक ठुलो गमलामा। So first let's do it and complete this है त। सो फाइनली मेरो सिड जर्मिनेसन प्रोसेस फाइनली सकिसक्यो। So this is the final look and seed पनि हाल्नुपर्छ। सो ब्याडमिन्टन खेल्न जानु भनेको भ्याउँछु कि भ्याउँदैन, एकछिन खेलेर भए पनि आउँछ है त। सो यसमा चाहिँ मेरो 2 घन्टा गयो, 2 घन्टा, 2 our. So diligent. So त्यस्तै हो फार्मिङ भनेको। So without waste time let's pack up and head to the badminton court है त। सो गाइज राइट now अहिले चाहिँ म बाहिर छु। यसो ब्याडमिन्टन सेसन प्र्याक्टिस पनि गर्नु पऱ्यो नि त। ब्याडमिन्टन प्र्याक्टिस चाहिँ छुटाउनु भएन। पछाडि चाहिँ मेरो ब्याडमिन्टन छ। अब हेरौँ पार्कमा मान्छेहरू छ कि छैन, छैन भने त फर्किनुपर्छ हल्का प्र्याक्टिस गरेर। अनि छ भने चाहिँ त्यस्तै 9:30 बजीसम्म खेल्नै पर्छ क्या। Anyhow I have to give my time to the badminton also because यो चाहिँ मेरो हबी पनि हो नि त। So without wasting time let's head on. Cycle यहाँ राख्दा त हराउँदैन नि, लक त केही हालेको छैन। सो यहाँ चाहिँ अहिले नयाँ पार्क रहेछ। सो माथिको पार्कमा, रेगुलर पार्कमा चाहिँ अहिले सबै मान्छेहरू गइसकेको छ। सो म चाहिँ यहाँ आएको, let's see कस्तो हुन्छ गेम प्ले। एन्ड यहाँ राखिरहेको छ। सो let's go in है त। Right. So guys, I got the party. अब उनीहरूसँग खेल्ने competition. So let's make a team first of all. So finally आजको सेसन सकिसकेको छ। जम्मा 2 घन्टा खेलेँ, 9 बजीदेखि 10, 10:30सम्म। So without wasting time let's head to the work. काममा जानुपर्छ है त अब। So hello guys, my work has been started. मेरो काम चाहिँ सुरु भइसक्यो। सो अब छिटो छिटो ड्रेसअप चेन्ज गरेर काममा लाग्नुपर्छ है त। So right now I am pruning this. यसलाई चाहिँ म प्रुनिङ गर्दैछु। This is a peach tree. यो यस्तो धेर यस्तो न्युट्रिसियस यस्तो चिजहरू चाहिँ राख्नु हुँदैन क्या, मतलब यसले न्युट्रिसन धेरै तान्छ। सो म तपाईँहरूलाई फाइनल देखाउँछु है त। This is the initial. Friends, this is the final look होइन। सो प्रोफेसनल हुनु छ भने मेरो प्रुनिङलाई रेट आउट गर्नु है त। म पनि हेर्छु कति रेट पाउँदो रहेछ मैले होइन।
लेट्स राम्रोसँग जज गर्नलाई। फेरि झर्छ क्या। झापातिर चाहिँ यस्तोको युज गरेर के के म्यानिपुलेसन गर्छ होइन, के के बनाउँछ बनाउँछ। यहाँ चाहिँ यसरी फाल्ने हो क्या। फ्रेन्ड्स, 2 बजेको घाममा है पुरै टल्किरहेछ होइन। अनि यो छ नि, यो यिनीहरू मेस छ कि, सो यिनीहरूबाट चाहिँ यो निकालेर यसलाई चाहिँ अर्को जग्गामा रोप्ने। सो तड़पती धूप में काम करने का मजा ही कुछ और है। सो त्यहाँबाट यो सबै निकालेर त्यहाँदेखि टक्क ब्युटिफुल हुन्छ क्या फाइनल पार्ट चाहिँ। म तपाईँहरूलाई एउटा चिज देखाउँछु, यो रुखमा चाहिँ के चाहिँ यस्तो इन्कम्प्लिटनेस छ भनौँ न केस। सो म के गर्नु जाँदैछु भन्दाखेरि यो तलको लेभलको 3 लेभल सबै ट्रिम आउट गर्नेछु, जसले गर्दा चाहिँ यो ट्रीको चाहिँ प्रुनिङ पनि हुन्छ र काइन्ड अफ न्यू लाइफ साइकलको लागि लिफहरू जेनेरेट गर्नु पनि सजिलो हुन्छ। सो त्यस्तो हुन्छ कि यो पाइन ट्रीमा चाहिँ this kind of theory is implemented in this. So this is the finish product होइन। अनि यो चाहिँ रहेको छ फोहोरहरू एन्ड यो सब ए यहाँ रहेछ, यो चाहिँ सब बिउहरू। That's all. Let's stop pruning and अर्को कामतर्फ जाउँ त। सो फाइनली मेरो काम चाहिँ सकेको चाहिँ छैन, म अहिले बाहिर आएको छु कि। सो त्यो थोरै सामान हार्डवेयर लिनु जानुपर्ने थियो। सो म अहिले बाहिर आइसकेँ। सो मैले चाहिँ मेरो कामको चाहिँ 10% अथवा 7, 60%, 50% मात्रै देखाउने गर्दछु, किनभने अलवेज फोन चलाएर बस्यो भने त काममा फोकस रहँदैन। सो फार्मिङ भनेको पनि त्यस्तै हो, जसमा हामीले धेरै डिजिटल कन्टेन्टहरू खासै बनाउन अलिक भ्याउँदैनौँ नि त। So we need to focus on the quality of the farming. So without wasting time, हाम्रो काम, मेरो काम म गर्दै गर्छु। यदि केही ज्ञानजनक भेट्यो भने हजुरलाई देखाउनेछु होइन। सो जाउँ है त काठमाडौँ है, यो चाहिँ काठमाडौँको यो चाहिँ त जे भयो भने मन्दिर हो, नामै कस्तो गाह्रो। सो भाइ त साथीहरू, म चाहिँ यो अहिले चाहिँ यसलाई गाड्ने काम गर्दैछु। यसको डेप्थ चाहिँ हेर्नु होला कति छ। एम मैले किन बनाइरहेको छु कि। सो अहिले चाहिँ यहाँ म रेस्ट गरिरहेको थिएँ अनि यसो हल्का चिया हालिदिएको, तपाईँहरू खानुहुन्छ। मलाई यस्तो चिजहरू चाहिँ ट्राई गर्नु मन लागेको छ। कस्तो मजाले हावा आएको यार। So let's have some pre dinner, अनि त्यसपछि भरे भेटौँला। Follow me. Have a चिया है त। सो फाइनली आजको मेरो कामको जब सेसन चाहिँ सकिसकेको छ र अब मेरो सुरुवात हुन्छ आफ्नो बेलुकाको hygienic time and that's all. And so आज रमाइलो नै भयो होइन। आज मैले त्यस्तो इन्फर्मेटिभ भिडियो त हालिनँ, तर राम्रो इन्टरटेनमेन्ट चाहिँ दह्रो हालेको छु जस्तो लागिरहेछ मलाई। म अरू केही भन्न सक्दिनँ तपाईँहरूलाई होइन। म के भन्नु, मसँग के छ, छैन, नथिङ। जस्ट आजको डेली भ्लग र मेरो दिनको सुरुवात र अन्त्य यसरी नै हुन्छ काठमाडौँमा। सो काठमाडौँमा यति यति गर्नु that's common कि common. So we need to be well consistent by the way. So without wasting time, भोलि भेटौँला। Time to do it again tomorrow होइन। भोलि पनि फेरि गर्ने यस्तै, तर भोलि चाहिँ डिफ्रेन्ट मिसन हुन्छ क्या। सो आजको mission complete. So good night सबैजनालाई, हस् त, धन्यवाद, सायोनारा।